साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। जसरी विदेशमा रहेको यहाँहरूको पैसा नेपालमा सहज लिएर आउन सहयोगी भूमिका खेल्छ, त्यसरी नै यहाँहरूको कथा यहाँहरूमाझ नै लिएर आएर सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। धन्यवाद आइएमई रेमिटेन्स। साइग्रेसँग मनका कथामा आज कथा रहेको छ परछाईँहरू बिचको प्रेम। सन्ध्या ढल्दै थियो। काठमाडौँको असन बजारमा मान्छेहरू ओहोर दोहोर गरिरहेका थिए। साना पसलहरू उज्यालो बल्बले झलमल्ल थिए अनि गाडीका हर्न, मान्छेका चर्का स्वरहरू, रटपिटे व्यापारिक आवाजहरूले सहर गुन्जिएको थियो। आदित्य सधैँ चाहिँ भिडभाडबाट बच्दै कोठातर्फ लाग्दै थियो। ऊ भिड मन पराउँदैन थियो, खास गरी आफ्नै मनमा उम्लिरहेका भावनाहरूले गर्दा। 27 वर्षीय आदित्य सानो सफ्टवेयर कम्पनीमा काम गर्ने गर्थ्यो। उसले बाहिरी दुनियाँसँग मिल्न धेरै कोसिस गरेको थियो, तर मनको कुनामा लुकेको एउटा रहस्यले सधैँ उसलाई तान्यो। समाजले स्वीकृति नदिने प्रेमको रहस्य। त्यही दिन उसले पहिलो पटक सौरभलाई भेट्यो। सौरभ हँसिलो अनुहार, अग्लो कद, आत्मविश्वासले भरिएको व्यक्ति। उनी कलेजका विद्यार्थी थिए। पुस्तक पसलमा साहित्य खोज्दै गर्दा आदित्यको आँखाहरू उनको मुस्कानमा अडिए। सौरभले मुनामदनको पाना पल्टाउँदै हेरिरहेका थिए। यो किताब धेरै पटक पढेँ, तर हरेकचोटि नयाँ लाग्छ, सौरभले भन्यो। आदित्य झस्कियो, अनौठो थियो। उसलाई अरू पुरुषहरूसँग सहज लाग्दैन थियो, तर सौरभसँग भने बोल्न मन लाग्थ्यो उसलाई। हो, प्रेम अनि बिछोडा बुझाउन कविता जस्तो अरू केही हुँदैन, आदित्यले बिस्तारै भन्यो। सौरभले मुस्कुराउँदै हेरे, तपाईँ साहित्य मन पराउनुहुन्छ? साहित्य मात्र होइन, प्रेम पनि, आदित्यले थोरै आत्मीय भएर भन्यो। त्यही दिन त्यो पसलमा उनीहरूबीच पहिलो संवाद भएको थियो। एक अन्जान झझल्को तर मनमै छाप छोड्ने परिचय। केही समयपछि उनीहरू भेट्न थाले, कहिले कुनै क्याफेमा, कहिले बसन्तपुरको भिडमा गुमनाम भएर। सौरभ बौद्धिक थिए, समाजको सोचको विरुद्ध प्रश्न गर्ने। आदित्य अलि डरपोक थियो, तर सौरभसँग हुँदा ऊ स्वतन्त्र महसुस गर्थ्यो। समाज किन प्रेमलाई यति सीमित बनाउँछ? एक साँझ सौरभले सोध्यो। आदित्य मौन रह्यो। ऊ जान्दथ्यो समाजले स्वीकृत नगर्ने प्रेमको पीडा। यदि हामी सच्याउने हिम्मत राख्यौँ भने मात्र परिवर्तन सम्भव छ, होइन र? सौरभले आदित्यको आँखामा हेर्दै भन्यो। त्यो दिनदेखि आदित्यले सौरभलाई नयाँ नजरले हेर्न थाल्यो। समाजको डरभन्दा ठूलो थियो प्रेम। सौरभ र आदित्यको सम्बन्ध बिस्तारै अगाडि बढ्दै थियो। उनीहरू कहिले बागमती किनारमा बसेर गफ गर्थे, कहिले पुल्चोकको कुनै सुनसान गल्लीमा माटोले पुरिएको पुरानो बेन्चमा एकअर्कालाई निहाल्थे। आदित्यले कहिले खुल्ला रूपमा प्रेमको चर्चा गर्ने आँट गरेन, तर सौरभ निडर थियो। एक दिन सौरभले हिम्मत जुटाएर सोध्यो, तिमी मलाई माया गर्छौ? आदित्यले लामो समयसम्म मौन रहेर हेऱ्यो। प्रेम स्वीकार्ने नै हो भने त्यसको मूल्य उसले चुकाउनु पर्ने थियो। त्यो कुरा उसलाई राम्रोसँग थाहा थियो। सौरभ, प्रेम मेरो लागि सपना जस्तै हो, म डराउँछु नि, सौरभले हाँस्दै भन्यो। डराइरहे तिमी जिन्दगीभरि यसरी नै लुकेर बस्नेछौ, तर प्रेम त प्रकाश हो, जसलाई लुकाउन खोज्यो भने पनि बाहिर निस्किन्छ नि। त्यो दिन पहिलोपटक आदित्यले सौरभको हात समात्यो। उसको हात चिसो थियो, तर समाउँदा एक किसिमको न्यानोपन महसुस भयो, जस्तो कि पहिलोपटक उसले आफैलाई स्वीकारिरहेको थियो। काठमाडौँ जस्तो सहरमा गुपचुप प्रेम गर्नु पनि सजिलो थिएन। उनीहरूको प्रेम गहिरिँदै जाँदा समाजको आँखा पनि उनीहरूलाई पछ्याउन थाल्यो। एउटा साँझ जब उनीहरू एक पुरानो गल्लीमा बसेर गफ गरिरहेका थिए, केटाहरूको एउटा समूहले उनीहरूलाई निहालिरहेको थियो। यिनीहरू अलि फरक देखिन्छन् है, एकजनाले हाँसी हाँसी उडाउँदै थियो। सौरभले त्यतातिर ध्यान दिएन, तर आदित्य असहज भयो। हामीलाई हेरिरहेका छन्, आदित्यले सौरभको हात छोड्दै भन्यो।
सौरभले लापरवाहीपूर्वक भन्यो, तिमी सधैँ डराइरहन्छौ। आदित्य, कि प्रेम केवल समाजले स्वीकारेपछि मात्रै हुने हो र? समाजले नस्वीकारे पनि त प्रेम प्रेम हुन्छ। तर समाजले नस्वीकार्ने प्रेमको सजाय पनि त कठोर हुन्छ नि सौरभ। त्यो रात आदित्य निदाउन सकेको थिएन। समाजको घृणाको कहर कति दूर जान सक्छ भन्ने कुरा ऊ राम्ररी बुझ्दथ्यो। समाजको नजर उनीहरूमाथि तेर्सिन थालेपछि परिवारले पनि प्रश्न गर्न थाल्यो। आदित्यको आमाले छोराको बिहाको कुरा निकाल्न लाग्नुभयो। अब त उमेर पुगिसक्यो बाबु, बिहे गर्नुपर्छ। त्यसबेला आदित्यले साहस गर्दै भन्यो, म बिहे गर्दिनँ आमा। किन? किनकि मलाई केटीहरू मनै पर्दैन। कोठामा सन्नाटा छायो। आमाले आश्चर्यले हेर्नुभयो। त्यसपछि रिसको पारो बढ्दै गयो। के भनिस् तैँले? के वाहियात कुरा गरे हो? यो कुनै वाहियात कुरा होइन आमा, म को हुँ मलाई थाहा छ। त्यो दिनबाट आमाको नजर फेरियो। अब ऊ आफ्नै घरमा पनि पराई जस्तै महसुस गर्न थाल्दै थियो। त्यस दिनपछि आदित्यको घरको वातावरण बदलियो। आमा बोल्न छोड्नुभयो, बुबा अघिपछि भन्दा कठोर हुनुभयो। एक साँझ जब ऊ घर ढिलो फर्कियो, बुवाले रिसाउँदै सोध्नुभयो, फेरि त्यो केटासँग भेटेर आएको होस्? आदित्य मौन रह्यो। केटासँग त्यस्तो सम्बन्ध राखेर हामीलाई समाजमा किन लज्जित बनाइरहास्? घरकाले सोधे, बाबा प्रेम अपराध हो र? अपराध नै हो, यो समाजले मान्दैन, हाम्रो कुलले सहन सक्दैन। बाबाको स्वर कठोर हुँदै थियो। त्यो रात ऊ कोठामा थुनियो। उसलाई थाहा थियो अब परिवारले उसलाई जबरजस्ती बिहे गराउने सोच बनाउँदै थियो भन्ने कुरा। सौरभलाई जब आदित्यको अवस्थाबारे थाहा भयो, ऊ एक्कासी रिसले उग्र बन्यो। हामी किन डराउनुपर्छ? किन सधैँ लुक्नुपर्छ? किनकि यो नेपाल हो सौरभ, यहाँ प्रेमको परिभाषा समाजले तोक्छ। तर सौरभ चुपचाप लाग्नेवाला थिएन। उसले आदित्यलाई सम्झायो, यदि हामी आफ्नो लागि उभिन सक्दैनौँ भने हामी यस्ता अरू प्रेमीहरूका लागि यो समाज कहिले परिवर्तन हुनै सक्दैन यार। त्यस रात उनीहरूको पहिलो पटक भाग्ने योजना बन्दै थियो। उनीहरू काठमाडौँ छोडेर कञ्चनपुर जाने योजना बनाइरहेका थिए, जहाँ उनीहरू नयाँ पहिचान लिएर स्वतन्त्र हिँड्न सकोस्, बाँच्न सकोस्। तर नियतिले उनीहरूलाई कसरी सजिलै जान दिन्थ्यो र? एक रात आदित्यको दाजुले उसलाई जबरजस्ती घर ल्याए। त हाम्रो इज्जत माटोमा मिलाउन खोज्दछस् है, यति भन्दै ठुलो हल्ला मचाए। आदित्यलाई कुटपिट गरियो। आमा रोइरहनु भएको थियो, तर बुबा मौन हुनुहुन्थ्यो। म तिमीहरूलाई अपमान गर्न खोजिरहेको छैन, म बस माया गर्न चाहन्छु। तर यो कुरा परिवारको लागि नपच्ने सत्य थियो। त्यस रात आदित्यको फोन खोसियो र उसलाई कोठामा बन्द गरियो। सौरभले केही नसोची राति नै आदित्यको घरसम्म पुग्ने निर्णय गर्यो। ऊ ढोकाबाट चुपचाप आदित्यको झ्यालसम्म पुग्यो। अब हामी यहाँबाट भाग्नुपर्छ, सौरभ फुसफुसायो। तर म डराउँछु सौरभ, यदि तिमीले हिम्मत जुटाएनौ भने हामी सधैँको लागि टाढा हुनुपर्छ। त्यही रात उनीहरू भागे। तर उनीहरू कहाँ पुग्छन्? समाजले उनीहरूलाई कति सजाय दिन्छ? के उनीहरूलाई प्रेमका लागि लड्न सक्ने हिम्मत मिलेको छ? भन्न गाह्रो पर्दै थियो। त्यो रात काठमाडौँको चिसो हावामा उनीहरू एकअर्काको हात समातेर अँध्यारो गल्लीबाट भागिरहेका थिए। बाटोभरि आदित्यको मन डरले भरिएको थियो, तर सौरभको आँखामा आत्मविश्वास झल्किन्थ्यो। अब हामी कहाँ जाने? आदित्यले हतार हतार सोध्यो। सबभन्दा पहिला सुरक्षित ठाउँ खोज्नुपर्छ, सौरभले भन्यो। उनीहरू कलङ्कीतर्फ लागे। त्यहाँ सौरभको साथी रोशन थियो, जो उसरी नै समाजको कठोर नियमबाट भाग्न चाहने मध्ये एक थियो। रोशनको कोठा सानो थियो, तर उनीहरूलाई रात बिताउनु पुग्यो। तिमीहरू यहाँ धेरै दिन बस्दैनौ, रोशनले चेतावनी दियो। तिमीहरूको परिवार खोज्न निस्किएको हुनसक्छ। आदित्य चुपचाप ओछ्यानको एउटा कुनामा गुम्सियो। ऊ बुवा आमाको अनुहार सम्झिरहेको थियो। के गल्ती गरेका छौ र हामीले सौरभ? सौरभले उसको हात समात्यो। प्रेम कहिले गल्ती हुँदैन आदित्य, गल्ती समाजको सोच हुन्छ। तर उनीहरूले अनुमान पनि नगरेको एउटा घटना उनीहरूको लागि पर्खिरहेको थियो। कुरा हो भोलिपल्ट बिहानको। कोठाको ढोका कसैले ढकढक ढकढक गरी जोड जोडले ढकढकाइरहेको थियो। आदित्य बाहिर निस्कन। बाहिर उभिएको थियो आदित्यको दाजु, साथमा केही आफन्तहरू। हामीलाई थाहा थियो त यहीँ लुकेर बसेको छस्। रोशनले ढोका बन्द गर्न खोज्यो, तर आदित्यलाई तानेर बाहिर निकालियो। छोड्नुहोस् मलाई, आदित्य कराउँदै थियो, तर उसका आफ्नै आफन्तले मुठी उचाले, गाली गरे र सडकमा उसलाई लछार पछार पारे। केटा भएर केटासँग यस्तो हरकत गर्छस्? एकजना करायो। सौरभ अगाडि आयो। उहाँलाई छोड्नुहोस्, म प्रहरी बोलाउँछु। त्यो सुनेर दाइले झन् रिसले चिच्याए। प्रहरी? तँलाई थाहा छ हाम्रो समाजमा यस्तो सम्बन्धलाई के सजाय हुन्छ?
त्यो दिन सडकभरि मानिसहरूको भिड जम्मा भयो, तमासा मचियो। कोही फुसाफुस गर्दै थिए, कोही हाँसे, तर कसैले पनि उनीहरूलाई जोगाउने हिम्मत गरेनन्। बाबाले तँलाई तिलाञ्जली दिनुभयो, दाजुले कठोर शब्दमा बोल्नुभयो। हामीसँग तँ अब मरेको व्यक्ति सरह छस्। त्यसपछि आदित्यलाई त्यहीँ छोडेर उनीहरू फर्किए। समाजले छोडेको, परिवारले त्यागेको अब आदित्यसँग सौरभ बाहेक कोही पनि थिएन। तर के प्रेम मात्र पर्याप्त हुन्छ? के उनीहरू अगाडि बढ्न सक्छन्? समयले यो पोल्टो खोल्दै थियो। आदित्य भुइँमा लडिरहेको थियो। उसको ओठबाट रगत चुहिएको थियो। आँखामा आँसु थिए, तर त्योभन्दा गहिरो घाउ उसको मनमा लागेको थियो। उसको आफ्नै परिवारले उसको अस्तित्वलाई स्वीकार गरेको थिएन। सौरभले उसको हात समायो। अब हामीसँग गुमाउनको लागि केही पनि छैन आदित्य। आदित्य टोलाएर हेरिरहेको थियो। के म साँच्चै अब अनाथ भएँ त? तिमी अनाथ होइनौ, म छु, सौरभले दृढताका साथ भन्यो। तर अब हामीले अगाडि बढ्नुपर्छ। समाजले हामीलाई स्वीकार्न नचाहे पनि हामी एक अर्कालाई स्वीकार्नुपर्छ। त्यो रात उनीहरू बस पार्कतर्फ लागे। उनीहरू कञ्चनपुर जान चाहन्थे, तर उनीहरूसँग पैसै थिएन। रातभर सडकमा भौतारिएपछि उनीहरूले एउटा सस्तो होटल भेटे। रिसेप्सनमा बस्ने मान्छेले उनीहरूलाई शङ्काको नजरले हेऱ्यो। केटी साथीहरू छैनन्? दुईजना केटा, अनि किन कोठा लिनु पर्यो? उनले सोधे। सौरभले जबरजस्ती हाँस्दै भन्यो, साथी हौ, यात्रामा छौँ। तर रिसेप्सनिस्टको नजर शङ्कालु नै रह्यो। समाजले दुई पुरुषको आत्मीयता देख्न सकेको थिएन। उनीहरू अपरिचित सहरमा पनि समाजको छायाबाट उम्किन सकेनन्। कोठामा छिरेपछि आदित्य ओछ्यानमा लड्यो। हामी जति भागे पनि यो समाज हाम्रैतिर लागिरहन्छ, तर म तिमीलाई छोड्ने छैन, सौरभले भन्यो। भोलिपल्ट बिहान उनीहरू बस चढेर सुदूरपश्चिमतिर लागे। यात्राको क्रममा सौरभ उत्साहित देखिन्थ्यो। हामी एउटा नयाँ जीवन सुरु गर्नेछौँ, जहाँ कसैले हामीलाई चिन्ने छैन, जहाँ हामी स्वतन्त्र हुनेछौँ। तर आदित्यलाई त्यति सजिलो लागिरहेको थिएन। उसको मनमा डर थियो, समाजको प्रतिशोध, परिवारको अस्वीकार अनि भविष्यको अनिश्चितता। जब बस महेन्द्र पुल नजिक पुग्न लाग्यो, आदित्यले झ्यालबाट बाहिर हेरेर भन्यो, यदि हामी भागेर बाँचे पनि के हामी साँच्चै खुसी हुन सक्छौँ होला र? सौरभले उसको हात समातेर भन्यो, प्रेम केवल खुसी मात्र होइन, सङ्घर्ष पनि हो। हामीले लड्नुपर्छ आदित्य। तर उनीहरूलाई थाहा थिएन नियतिले उनीहरूको लागि अझै ठुलो परीक्षा राखेको थियो भन्ने कुरा। बस महेन्द्र पुल पुग्न लाग्दा सौरभ उत्साहित थियो, तर आदित्यको मनमा असहज अनुभूति थियो। ऊ बारम्बार आफ्नो परिवार र समाजको कठोरतालाई सम्झिरहेको थियो। बस एक स्टपमा रोकियो। उनीहरू खाजा खान ओर्लिए, तर अचानक चारजना अपरिचित पुरुषहरू उनीहरूतर्फ अगाडि बढे। तिमीहरू नै हौ काठमाडौँबाट भागेको केटा? तीमध्ये एकजनाले सोधे। सौरभले एकछिन नबोली हेऱ्यो। हामी तपाईँहरूलाई चिन्दैनौँ, तर तिमीहरूलाई अरू कसैले चिनेको छ। त्यति भन्दै ती मानिसहरूले उनीहरूलाई घेरे। सौरभले आदित्यको हात समायो। भाग! तर भाग्ने मौका मिलेन। ती पुरुषहरूले उनीहरूलाई समातेर कुट्न लागे। तिमीहरू जस्ता मानिसहरूले समाजको नाक काट्न पाउँदैनौ। एकजनाले आदित्यको गाला चड्कायो, अर्कोले सौरभको पेटमा लात हान्यो। सौरभ रगताम्य भइसकेको थियो, तर उसले हार मानेन। के प्रेम गर्नु अपराध हो? उसले रुँदै करायो। हो, यदि त्यो प्रेम समाजले अस्वीकार गर्छ भने, ती पुरुषहरूले उत्तर दिए। कसैले हस्तक्षेप गरेन। भिडले केवल हेरिरह्यो। आखिर समाजका लागि उनीहरू प्रेमी थिएनन्, अपराधी थिए। त्यस रात आदित्य होसमा आउँदा आफूलाई अस्पतालको शय्यामा पायो। उसका शरीरभरि चोटै चोट थिए, तर सौरभ, उसलाई त अस्पताल पनि ल्याइएको थिएन। सौरभ कहाँ छ? आदित्य करायो, तर कसैले जवाफ दिएन। केही बेरपछि एकजना प्रहरी अधिकारी आइपुगे। उसले निहुरेर भन्यो, तिम्रो साथी भेटिएन। भेटिएन? के अर्थ भेटिएन? प्रहरीले लामो सास फेर्यो। हामीलाई लागेको छ उसलाई खोलामा फालिएको हुनसक्छ। त्यो सुनेर आदित्यको मन चुडियो। सौरभ! तर अब कराएर केही फाइदा थिएन। आखिर सौरभको नभन्दै लास फेला पर्यो केही दिनपछि। आदित्यको मनमा घोर पीडाले घर गर्दै थियो। त्यो पीडा केवल शारीरिक चोटको थिएन, त्यो त आत्मिक आघात थियो। अस्पतालको खाली कोठामा जहाँ उसको शरीर थाकेको थियो, उसका आँखामा भित्री अन्धकार थियो। उनले आफूलाई पक्का ठानेर भने, म कहिले खुसी हुन सक्दिनँ। सौरभलाई गुमाएपछि मेरो अस्तित्वको के अर्थ होला र?
आदित्यको शारीरिक पीडा कम हुँदै थियो, तर मानसिक पीडाले उसलाई हदभन्दा धेरै किच्दै थियो कि उसले जीवनलाई निरर्थक महसुस गर्न थाल्यो। सौरभसँग बिताएका ती माया र सङ्घर्षका पलहरू अब केवल सम्झनाको रूप मात्र थिए। ती सम्झनामा पनि अब कुनै ऊर्जा र सान्दर्भिकता थिएन। सौरभ बिना आदित्यलाई आफ्नो भविष्य एकदम अन्धकार लाग्थ्यो। उसले सोचेको थियो कञ्चनपुर पुगेर उनीहरूले नयाँ जीवन सुरुवात गर्नेछन्, रमाउनेछन्, खुसी हुनेछन्, तर त्यो सपना चुडिसकेको थियो। सौरभसँगको समय अब एक खल्लो र असम्भावित भविष्यको रूपमा अस्तित्वमा थियो। यस अवस्थामा आदित्यलाई थाहा थियो कि उसले अब केवल आफूलाई मात्र होइन, सौरभलाई पनि सम्झना र सङ्घर्षको माध्यमबाट सम्मान दिनुपर्छ। सौरभको मृत्युपछि आदित्यको घरमा कुनै शुभचिन्तता थिएन। परिवारले कसम खाएको थियो कि उसलाई सामान्य जीवनमा फर्काउनेछन्। बुबा र आमाले धैर्यपूर्वक आफ्नो छोरा फर्काउने प्रपञ्च गर्न थाले। तिमीलाई थाहा छैन आदित्य, उनका बुबा बोल्दै थिए, तिमीले आफ्नो भविष्य बर्बाद पारिसकेको छौ। समाज हामीलाई कहिले माफी दिनेवाला छैन। आदित्यको जीवन अब अन्धकारमय महसुस भइरहेको नै थियो। परिवारको नजरले उसलाई केवल एक असफल व्यक्ति, एक अपराधीको संज्ञा दिइरहेका थिए। उसले सोच्यो के प्रेमका लागि यो सङ्घर्ष गर्नुपर्ने नै थियो र के उसको जस्तो कोही मानिस जसलाई यस्तो महसुस हुन्छ ऊ अपराधी नै हो त? आदित्यलाई सम्झनामा सौरभको मुस्कान र त्यो रातको अन्धकारको घन्टा घन्टा याद आउँथ्यो। ती विचारहरूले उनको मनलाई चोखो बनाएर राखेको थियो, तर समाजको कठोरता र दृष्टिकोणका कारण उसलाई पूर्ण शान्ति मिल्न सक्दैन थियो। तर आदित्यको मुटु अहिले पनि सौरभसँग नै थियो। उसलाई थाहा थियो कि सौरभ यदि जिउँदो भएको भए एउटा छुट्टै किसिमको शान्ति लिएर आउने थियो। आदित्यलाई अन्ततः थाहा भयो कि उसले आत्मा र शरीरको कुरा गर्नुपर्ने रहेछ। आफ्नो मनको शान्ति खोज्न उसले प्रमुख उद्देश्य बन्नुपर्ने रहेछ, सौरभको प्रेमको उद्देश्य। सौरभको शव फेला परेपछि आदित्यले सोचेको थियो कि उनीहरूको भविष्य केवल समाजको निन्दामा सीमित हुनेछ। तर आदित्यले अर्कै कुरा सोच्न थालेको थियो कि उसले केवल प्रेमका लागि नै लड्नुपर्छ, समाजको मूल्यहरू र विचारहरूलाई होइन। उसले परिवार र समाजका बन्धनहरूलाई आफूबाट टाढा गर्ने सोच बनाउँदै थियो। उसले थाहा पाएको थियो कि केवल आफ्नो अस्तित्वलाई प्रमाणित गरेर उसको आवाजलाई अगाडि बढाउनुपर्छ। सौरभको सम्झनाले उसको हृदयलाई अझ बलियो बनायो। म तिमीलाई भुल्ने छैन, आदित्यले भन्यो। तिमी मसँग हुनुको मेरो शक्ति हो। अब आदित्यले बुझ्न थाल्यो कि समाजको आक्रमण र घृणाका बावजुद प्रेम आफूलाई प्रकट गर्न सक्ने शक्ति हो। एक दिन आदित्यले आफ्नो भविष्यलाई लिएर एउटा नयाँ दृष्टिकोण बनाउन थाल्यो। उसले सौरभको सम्झनालाई आत्मबलको रूपमा लिने अनि नयाँ जीवन सुरु गर्ने योजना बनायो। तिमी मसँग थियौ भने म अहिले पनि तिमीलाई सम्झिरहेको हुने थिएँ र सम्झिरहेको छु पनि, आदित्य बेला बेला भन्थ्यो। तिमी मसँग हुनु भनेको मेरो प्रगति हुनु थियो, तर यो दुर्गतिमा आइपुगेको छु। अब म तिमीले सिकाएको मूल्य र मान्यता, त्यही अनुरूप यो समाजका नियम र मान्यताहरूसँग लड्छु म। आदित्यले आफूलाई प्रमाणित गर्नका लागि भए पनि सङ्घर्ष गर्ने निर्णय लिएको थियो। प्रेम अनन्त छ। समाजको घृणामा पराजय बिल्कुल भोग्दैन प्रेमले। आदित्यको शब्दले उसको भविष्यलाई नयाँ दिशा दिनेवाला थियो। आदित्य अब आफ्नो अधिकारको लडाइँको लागि लड्न लाग्दै थियो। कञ्चनपुरको यात्रा, जहाँ सौरभसँगको सपना साकार गर्ने चाहना अब एक सङ्घर्षको प्रतीक बनिसकेको थियो। त्यो यात्रामा आदित्यलाई के थाहा थियो भने समाजले जहाँ त्यस्ता प्रेमलाई नकार्छ त्यहाँ व्यक्तिले आफूलाई स्वीकार गर्नुपर्छ र लड्नुपर्छ। तर त्यो सङ्घर्ष बिना शान्ति कहाँ आउँथ्यो र? उसले विचार गर्यो। सौरभको मृत्युपछि आदित्यले जित्ने चाहना राखेको केवल समाजलाई परास्त गर्नु होइन, आफूभित्रका असुरक्षाहरू र डरहरूलाई परास्त गर्नु थियो। सुरु गरौँ, आदित्यले आफूलाई भन्यो। तिमी र म एकै यात्रामा छौँ सौरभ। तिमी मसँग होइन भने तिमी मेरो हृदयमा जीवित रहनेछौ। सन् 2025 को जनवरी महिनामा आदित्यले एउटा नयाँ वर्षको सङ्घर्ष सुरु गर्यो। सार्वजनिक रूपमा आफ्नो कथालाई साझा गर्ने, उसले लेख्न थाल्यो र त्यस लेखको मार्फत उसले आफ्नो र सौरभको प्रेम कथा र सङ्घर्षलाई व्यक्त गर्न चाह्यो। त्यो कथा अब केवल आदित्य र सौरभको प्रेम कथा मात्र नभएर बरु समाजको अस्वीकृत प्रेम र त्यसले ल्याउने पीडाको कथा बनिसकेको थियो। मैले सौरभसँगको सम्बन्धलाई चुपचाप सहन गर्न सकेको छुइनँ। हामी एकअर्कासँग प्रेम गर्थ्यौँ र त्यो प्रेम जीवनको हकदार नै थियो, आदित्यले आफ्नो लेखमा लेखे। यो न केवल हामी दुईको मात्र सङ्घर्ष हो, यो एक चुनौती हो जसले हाम्रो समाजको सोचलाई गहिरो रूपमा ललकारिरहेको छ। आदित्यको लेख सार्वजनिक भएपछि समाजमा एउटा हलचल फैलियो। केही मानिसहरूले उसको समर्थन गरे त केही अधिकांशले विरोध पनि गरे। केही उही पुराना विचारको भड्किलो प्रतिक्रियामा आयो भने केही उनलाई स्याबासी दिन लागे यसरी खुलेकोमा। तर यी सब कुराहरूले आदित्यलाई अझ बढी समाजको साँचो अनुशासनहरू बुझ्न प्रेरित गर्यो। तँ जस्तोलाई के थाहा छ प्रेमको कुरा समाजको विनाशकारी, यो कदापि स्वीकार्य छैन। यस्तो वचन सुन्दा पनि आदित्यको मनले भन्थ्यो, यो समाजमा आफूलाई फेरि परिभाषित गर्नुपर्ने बेला यही त हो। सौरभको मृत्युपछि उसले अभियान सुरु गरेको थियो, जहाँ उनले समलैङ्गिक अधिकार र समानताको बारेमा जनचेतना फैलाउन कोसिस गर्दै थियो। उसका लेखहरू, ब्लगहरू पत्र पत्रिकामा प्रकाशित हुन थालिसकेको थियो। त्यसले केही न केही परिवर्तन ल्याउँदै थियो। आदित्यको सङ्घर्ष र विचारले युवाहरू र क्रियाशील सोच भएका मानिसहरूको मनलाई भने छुँदै थियो। समाजलाई यो बुझ्न दिनुहोस् कि हामी जस्ता मानिसहरूको अस्तित्व र प्रेम अस्वीकार्य छैन। हामी मात्र हाम्रा हकहरूको लागि लडिरहेका छौँ। सौरभको मृत्युको पछिका वर्षहरू आदित्यसँगै अनेक साथीहरू र समूहहरूसँगै खडा भए। उनीहरूले एउटा साझा उद्देश्य लिएका थिए, समानता र सम्मानका लागि सङ्घर्ष। कुनै एक रात जब आदित्य एक सङ्गठनको कार्यक्रममा भाषण दिइरहेका थिए, उहाँको उपस्थितिले उनका मनमा नयाँ आशा ल्यायो। हामी एकै छाता मुनि छौँ, आदित्यले भन्यो। तपाईँहरूको सङ्घर्ष हाम्रो सङ्घर्ष हो। आज हामी जित्छौँ, आज हामी हाम्रो अस्तित्वको स्वीकारोक्ति पाउँछौँ। विभिन्न लिङ्ग र पहिचानका मानिसहरू उनले बोलेका शब्दहरूसँग एकजुट हुँदै थिए। यसले आदित्यलाई थाहा गरायो कि सौरभको सङ्घर्ष अब केवल उसको मात्र रहेन, यो अब एउटा साझा आवाजको रूपमा फैलिरहेको थियो। आदित्यको जीवनमा आएको परिवर्तन एकदमै गहिरो र व्यापक हुँदै थियो। अब उसले केवल प्रेमको सत्यतालाई मात्र खोजिरहेको थिएन, त्यो सङ्घर्ष एक ऐतिहासिक मोडको रूपमा प्रकट हुन थालेको थियो। समाजले उसको आवाजलाई सुनिरहेको थियो, तर उनीहरूले अझै स्वीकार गरेका थिएनन्। उनलाई थाहा थियो कि यो प्रक्रिया सजिलो छैन र परिवर्तनको कडाई अझै बाँकी थियो। आदित्यका दिनहरू अझ चुनौतीपूर्ण हुँदै गएका थिए। समाजको विरोधको बावजुद उसको आत्मविश्वास र आफ्नो उद्देश्यप्रति विश्वास भने अझ दृढ भएको थियो। अब उनले केवल आवाज उठाउन मात्र होइन, यथार्थमा सामाजिक रूपान्तरणका लागि क्रियात्मक कदमहरू चाल्न थालेको थियो। सौरभको मृत्युको बाद आदित्यले समलैङ्गिक अधिकारका बारेमा अनलाइन र सामुदायिक विचार चर्चा आयोजित गर्न थाल्यो। त्यहाँ प्रत्येक जाति, धर्म र लिङ्गका मानिसहरूलाई एकसाथ ल्याउने प्रयास गरिरहेका थिए। आदित्यको शब्दमा बल र तीव्रता थियो। उसले मानिसहरूलाई सोच्न र समाजका पुराना अवधारणा र चुनौती दिन उत्साहित तुल्याउँथ्यो। एक दिन समाजका प्रतिनिधिहरूसँग थप सल्लाह र कानुनको सुधारको प्रयासबाट आदित्यले आफूलाई अझ प्रभावशाली नेताको रूपमा स्थापित गर्छु भन्ने हौसलाका साथ अगाडि बढ्दै थियो। सौरभको आत्मा र सम्झनाले उसको मार्गदर्शन गर्दै थियो भने आदित्यले समलैङ्गिक अधिकारका लागि अझ बलियो आवाज बनाउन निरन्तर सङ्घर्ष जारी राख्दै थियो। जसरी हामी माया गर्छौँ त्यही माया संसारले बुझ्नुपर्छ, आदित्य भन्थ्यो। हामीलाई समाजले न्याय र सम्मान दिनुपर्छ र हाम्रो दायित्व यो कि हामी यसका लागि लड्नुपर्छ। आदित्यको त्यो न्यायको खोजी सामाजिक परिवर्तनको प्रतीक बन्दै थियो। थुप्रै नकारात्मकता र अस्वीकृतिका बावजुद आदित्यको सङ्घर्ष अब अधिक बलियो र प्रभावशाली हुँदै थियो। समाप्तिको कगारमा आदित्यलाई थाहा थियो कि आफ्नो जीवनको यात्रा र सङ्घर्ष अब न केवल उसको आत्मसम्मानको लागि बरु समाजका सबै अस्वीकार गरिएका आवाजहरूको लागि पनि हो। आदित्यले सौरभको सम्झनामा एक संरचना बनाउने सोच्दै थियो जसले समलैङ्गिक अधिकार र समानताको पक्षमा काम गर्न सकोस्। तिमी मेरो हृदयमा सधैँ जीवित रहन्छौ, आदित्य भन्ने गर्थ्यो। तिमी बिना म यहाँ छु भने पनि हाम्रो उद्देश्य हामी कहिले मर्न दिँदैनौँ, हार्न दिँदैनौँ, ऊ थप भनिरहन्थ्यो। सौरभको सम्झनामा आदित्यको सङ्घर्ष र विजय समाजमा एक नयाँ युगको सुरुवात हुने सङ्केत हुँदै थियो, जहाँ प्रेमको पहिचान र अधिकार सबैका लागि समान हुने थिए। भोलिपल्ट उनको भाषण थियो। त्यही अघिल्लो रात उनी आफ्नो भाषण सकाएर बाटो काट्दै थिए। अँध्यारो रातमा तीव्र गतिमा एउटा गाडी आउँछ र बेसरी उसलाई ठक्कर दिन्छ। त्यसपछि त्यो सपना अपुरो अनि अधुरै रहन्छ। थाहा छैन त्यो गाडी कसले चलायो, त्यसमा नम्बर प्लेट किन थिएन र कसैले ट्र्याक किन गर्न सकेन। आखिर सौरभको सपना अपुरो नै रह्यो त। यहाँहरूलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला र यो कथा सुनिसकेपछि यसको प्रतिक्रिया पनि दिनुहोला। कथाको लेखक बिपिन खनाललाई निकै आभार अनि धन्यवाद। हामी सागरेसँग मनका कथाको अब अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।